अहिले देशले खोजेको नयाँ शक्ति, नयाँ जोस जाँगर भएको युवाहरूलाई चाहिँ अब सत्तामा पुर्याउने, पहिलाकोले जस्तो चाहिँ अब भ्रष्टाचारहरू नगर्ने, गरेको कुराहरू सब पर्दाफास गर्ने भन्ने कुरा अहिले पहिले नै बोलेर यो मतदानमा होमिएको छ र अहिले जित पनि हासिल भइसकेको छ। अब स्वास्थ्य, शिक्षा, रोजगार जस्तो कुराहरूमा अर्कै चाहिँ अनुभव हुने गरी चाहिँ परिवर्तन होला र गर्छ भन्ने हाम्रो आशा छ। अब त्यो स्वाभाविक रूपले नयाँमा केही जोस जाँगर त छ, हुन्छ नै, त्यही अब आशा भरोसामा उहाँहरूलाई चाहिँ जिताएर पठाएका छौँ। आगामी उम्मेदवारले नम्बर 1 भ्रष्टाचार नगर्ने, भ्रष्टाचार नगर्ने बित्तिकै बजेट त रहन बढ्ने नै भयो। त्यसपछि स्वास्थ्यमा अब पहुँच नभएको मान्छेहरूलाई जुन अब गाह्रो हुन्छ नि ठुलो रोगहरू लाग्दाखेरि, त्यसको लागि चाहिँ सरकारले सकेसम्म चाहिँ सहुलियत हुने गरी चाहिँ उपचार गर्ने, रोजगारको विषयमा अब कल कारखानाहरू चलाउने, उद्योग धन्दाहरू बढाउने, नेपालमै उत्पादन गर्ने र त्यसमा रोजगारको सिर्जना गर्नेदेखि लिएर अब शिक्षामा पनि अब सरकारी स्कुलहरूमा जुन अवहेलनाको तरिकाले सोध्छन् नि विद्यार्थीले राम्रो पढाउँदैन, त्यो भएर बोर्डिङ स्कुलमा पढाउनु पर्ने हुन्छ। त्यही बोर्डिङकै लेभलको चाहिँ शिक्षा सरकारी स्कुलमा गर्ने त्यो सोच पनि अब नयाँ साथीहरूमा देखिन्छ। त्यो कुरा लिएर अगाडि जानुभएको छ, त्यही भएर राम्रै लाग्छ। अब राम्रै हुन्छ भन्ने हाम्रो आशा छ।